पहाडका सम्पूर्ण श्रमिक वर्गलाई मालिक पक्षले उनीहरूको ब्याङ्क खातामा जम्मा गरिदिएको 16 प्रतिशतको बोनसलाई लिएर हाम्रो पार्टी युवा शक्तिद्वारा एक भिडियो मार्फत पहाडका सम्पूर्ण श्रमिक वर्गलाई यो 16% बोनस ननिकालिदिने आह्वान गर्दै हाम्रो पार्टी युवा शक्ति अध्यक्ष राबगे राईले के भने, आउनुहोस् हेरौँ।
र आज भने हजुरहरू समक्ष एउटा तपाईँको एकदमै एउटा सेन्सिटिभ है इस्यु लिएर म हजुरहरू समक्ष आइरहेको छु। यो अहिले जल्दो बल्दो समस्या पनि हो, मुद्दा पनि हो। त्यो हो श्रमिकहरूको पूजा बोनसलाई लिएर। अब श्रमिकहरूको पूजा बोनसलाई लिएर धेरैवटा कार्यहरू भइसकेको छ, मिटिङहरू भइसकेको छ। अस्ति 12 घन्टा बन्द भयो, हिजोको दिनमा रोहिणीमा चक्काजाम गर्यो श्रमिकहरूले, होइन। अनि दार्जिलिङ बजारमा पनि एउटा जनभेला भयो, श्रमिकहरूको भेला भयो, त्यसमा नाराबाजीहरू भयो, ट्रेड युनियन्सहरूले आफ्नो आफ्नो मन्तव्यहरू पोख्नुभयो, होइन। अनि आज त्यहाँ त्यस पश्चात ट्रेड युनियनहरूले डिस्प्याच रोक्ने भन्ने कुराहरू उहाँहरूले राख्नुभयो, होइन। अनि 16% बोनस हालिदिँदैछ भन्नेहरू कुरा राख्नुभयो। त्यस पश्चात अब यहाँनिर मेन कुरा चाहिँ के हो भन्दाखेरि, निष्कर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तमा चाहिँ अब तपाईँको 16% बोनस मालिक पक्षले श्रमिकहरूको खाता खातामा हाल्नु उहाँहरूले सुरु गरिसकेको छ। अब के छ भन्दाखेरि अब यसमा पनि षड्यन्त्र छ नि त। अब यो जुन चाहिँ एडभाइजरी एउटा गभर्मेन्टले, लेबर डिपार्टमेन्टले निकालेको थियो, त्यहाँनिर भनेको छ कि अब 5पल्ट मिटिङ भयो, अनि 5पल्ट मिटिङ भएर चाहिँ तपाईँको मालिक पक्षले योपालि हामी ज्यादा बोनस दिनु सक्दैनौँ, किन भन्दाखेरि घाटा परेको छ यस साल भनेर, के भन्छ, 2023 2024को सालमा चाहिँ हामीलाई घाटा परेको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। यो एडभाइजरीमै लेखेको छ है। अनि त्यहाँ यसो पनि लेखेको छ कि पहिला तपाईँको 13% बोनस दिने एउटा अफर गरेको थियो मालिकले भने ट्रेड युनियनका प्रतिनिधित्वहरूले त्यो मानेन अनि 20% उहाँहरूको माग गर्यो भनेर पनि लेखेको छ एडभाइजरीमा, होइन। त्यहाँदेखिको उता अब बोनस चाहिँ तपाईँको 4 तारिक, बोनस चाहिँ तपाईँको 4 तारिकभित्रमा दिइसक्नुपर्ने, वितरण गरिसक्नुपर्ने भनेर पनि यहाँ एडभाइजरीमा लेखेको छ। अनि अर्को के लेखेको छ भन्दाखेरि यदि यसमा केही पनि अब तर्कातर्की भयो भने चाहिँ मालिक पक्ष अनि तपाईँको श्रमिकहरूले चाहिँ यो कुरा चाहिँ ट्रेड युनियनको पक्षबाट, उहाँको प्रतिनिधित्वहरूको पक्षबाट चाहिँ दसैँ अनि दिवाली सकेपछि चाहिँ फेरि तपाईँको यहाँनिर डिस्कसन अथवा होइन एउटा सभा डाक्नु सकिन्छ भनेर लेखेको रहेछ। अनि यो सम्पूर्ण श्रमिक पक्षको श्रमिक सङ्गठनहरूलाई यो कपी दिएको रहेछ। तर यसमा हामीले सामाजिक सञ्जालहरूमा पनि देख्यौँ, श्रमिक सङ्गठनहरूले त्यतिखेर यो एडभाइजरीको विरोध गरेर नारा जुलुस गर्दै त्यहाँबाट उहाँहरू बाहिरिए, होइन। भनेपछि अब यो एडभाइजरी त दियो श्रमिक पक्षलाई, श्रमिक सङ्गठन पक्षलाई, तर उहाँहरूले यो मानेनन्। तर नमान्दा नमान्दा पनि रातारात मालिकले कतिवटा जग्गातिर चाहिँ 16% बोनस चाहिँ उहाँहरूले हालिदिइसक्यो, होइन। अब यो एउटा जागरुकताको पनि यो अभियानै भन्नुहोस्, हाम्रो पक्षबाट यो श्रमिकहरूको निम्ति जागरुकताको अभियान भन्नुहोस्। किन भन्दा तपाईँको खातामा कति जग्गा तपाईँको खातामा 16% गरेर बोनस खसालिदिइसकेको छ, हालिदिइसकेको छ। यो 16% बोनस चाहिँ म दुई हात जोडेर तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यदि 20% बोनसको लडाइँ तपाईँले बरकरार राखेर यो मुद्दालाई, यो लडाइँलाई तपाईँले फत्ते बनाउनु छ, विजय तुल्याउनु छ भने त्यो 16% बोनस चाहिँ तपाईँले विथड्र गरेर नचलाइदिनुहोस्। किन भन्दाखेरि यो मालिक पक्ष अनि सरकार पक्षको यो षड्यन्त्र हो। किन भन्दा यो आजको एउटा न्युज पेपरमा आएको छ, होइन, न्युज पेपरमा आएको छ, टेलिग्राफ भन्ने पेपरमा। त्यसमा के आएको छ, online bonus to curb protest। यो चाहिँ के हो भन्दा अनलाइन ब्याङ्कबाट हालिदिनुको यसको औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ श्रमिकहरूको यो लडाइँ चलिरहेको छ, श्रमिकहरूको आन्दोलन चलिरहेको छ, यो आन्दोलनलाई दबाउनको निम्ति, बिथोल्नको निम्ति ब्याङ्कबाट डाइरेक्ट खातामा हालिदिएको भन्ने चाहिँ हेडलाइन छ। जुन कुरा हो पनि, लजिकली हामीले एउटा समझदारीले हामीले सोच्यौँ भने 16% बोनस हालिदिइसकेर अनि श्रमिकको मनोबल टुटाउनको लागि, श्रमिकको मनोबललाई भँगाल्नको निम्ति यो हालेर यहाँनिर अझै दुईटा ट्रेड युनियन र हिजोको विराट विराट श्रमिकको विरोध आन्दोलनमा दुईटा ट्रेड युनियन, सत्ता पक्षको ट्रेड युनियन अनि राज्य सरकारको सत्ता पक्षको ट्रेड युनियन, यिनीहरू गायब थिए। यदि यसपालि हामीले 16% थाप्यौँ भने चाहिँ अर्को पालि 15 या 10 या 12 या 13 या 14मै निप्टाउनु पनि सक्छ मालिकले। किनभने पोहोरको साल 19% हामीले थाप्दाखेरि 20%कै लडाइँ थियो, तर केही भएर हामीले 19% थाप्दा योपालि 16%मा ल्यायो। योपालि 16% पनि हामीले मान्यौँ भने त्यहाँदेखिको फेरि घट्दै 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 त्यसरी हेप्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस साल जसरी श्रमिकहरूको यो विराट तपाईँहरूको यो लडाइँ चल्यो, यो लडाइँमा आत्तिरहेको छ, आत्तिने मान्छेहरू एकदम चुप लागेर बस्ने मान्छेहरू पनि चुप लागेर बसिरहेको छ, साह्रो गाह्रो पर्दा खुट्टा झिक्ने मान्छेहरूले पनि झिकिरहेको छ। तर श्रमिकहरू अडिग बस्नुहोस्, तपाईँको लडाइँमा हामी साथमा छौँ। जबसम्म तपाईँहरूको मुद्दा फतेह हुँदैन तपाईँहरूको साथमा हामी खडा हुन्छौँ, काँधमा काँध हालेर हुन्छौँ, आवाजमा आवाज थपेर जान्छौँ। तर तपाईँहरूले चाहिँ दया गरी हार नमानिदिए म तपाईँहरूलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। जय गोर्खा, जय जनता, जय श्रमिक।